केही न केहीमा चित्त दुख्यो क्या मनिषलाई, केही कुरा याद आयो नभए यस्तो पढ्न मन नलाग्ने किन मनिषलाई? यता बस राम्ररी त, यहाँ बस। अब होस् के अरे त्यही राखेर पढाउनु। मनिष मम्मीको याद आयो हो?
छ्या, केटी जस्तो रुन्छ, केटी हो भनेर।
हामीलाई त माया लाग्छ नि मनिष, तँलाई सानोदेखि देखेको, तेरो फ्यामिली सबैको माया लाग्छ। के भयो यसलाई? हेलो मनिष भाइ रोयो भाइ, फकाउन। किन तँलाई चाहिँ दिदीहरूसँग बस्नु मन पर्दैन र भाइ? स्कुल लाग्यो भनेर यस्तो पनि हुन्छ त? बच्चा भएर ढाँट्न मिल्छ त साथीहरू, भन्नु त ल।
डिस्टर्बिङ।
यहाँ
अरू काम गरेर डिस्टर्ब गर्न लाज लाग्दैन?
Welcome back to mega केसीको युट्युब च्यानलमा सबैजनालाई होइन। अनि आज चाहिँ घरमा के अरे हाम्रो सलिना र मनिषको चाहिँ भेट भयो। अनि कतिजनाले चाहिँ के भयो यो भाइ चाहिँ को हो, मेरो पेजमा म्याक्सिमम् कमेन्ट्सहरू चाहिँ को हो, कसरी भाइ भयो भन्नुभएको थियो। अनि कति नयाँ भ्युवर्सहरूलाई चाहिँ थाहा रहेनछ। हामीले लकडाउनको बेलामा एउटा फ्यामिलीलाई उद्धार गरेको थियौँ होइन। अनि ऊ चाहिँ त्यही मध्येको सलिनाको दिदी बहिनी अनि जेठी माइली मुना भयो, अनि त्यसपछि कान्छी सलु, अनि त्यसपछि कान्छो चाहिँ भाइ हो होइन। भ्लग बनाउने हो क्या अब। बत्ती बाल त मनिष।
दिदी, पानीपुरीमा त्यो के हाल्छ नि हाल्नु?
के? के? यहाँ आइज मनिष, यहाँ आइज। सलिना पनि यहाँ बस, यहाँ आइज दुईजना। तँलाई थाहा पाएको छैन यसको कुरा?
कसको कुरा?
यसको कुरा।
मनिषको?
नपढ्ने कुरा मनिषको।
अँ।
थाहा पाएन है?
अँ।
भर्खरै अँ रे, भर्खरै अह रे।
म रुँदैछु के?
हाँस्ने होइन, दाँत देखाउने। आज स्कुल लाग्थ्यो मनिषको, हो कि होइन?
ठग्यो भाइले।
अँ, आजै लाग्थ्यो स्कुल मनिषको।
आजै लाग्थ्यो स्कुल, ठाउँको ठाउँ ठग्यो। भर्खर फोन आएको हामीलाई।
मलाई नि सरले फोन गरेर भन्नुभयो, साथीहरू हेर्नु है, के भन्नुभयो भने मनिषको स्कुल त आजै लाग्थ्यो, त्यसलाई आउन मन नलागेर भनेछ भन्नुभयो। पढ्न मन नलाग्ने किन मनिषलाई?
सातै उड्यो हौ।
तँ धेरै नहाँस है छेउमा बसेर सिरियस कुरा गर्दाखेरि। पढ्न मन नलाग्ने किन मनिषलाई? यता बस राम्ररी त, यहाँ बस। मनिष पनि बस राम्ररी। पढ्न मन नलाग्ने किन? तिमी क्लासमा के भयो? फाइभमा जाँदा फोरबाट के भयो भन त?
फोरमा के भइस्?
पास मात्रै भयो कि फर्स्ट भयो कि सेकेन्ड भयो कि थर्ड भयो? मनिष, फोरबाट फाइभमा जाँदा के पास मात्रै भयो?
सेकेन्डमा।
वा वा वा, ताली बजाइ, ताली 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 ताली, सेकेन्ड। तर आज ढाँटेको किन?
मिसले भन्नुभयो एक हप्ता एक दिन भन्नु छ।
एक हप्ता एक दिन। अनि कहिलेदेखि बिदा भएको?
सन्डेदेखि।
सन्डे, अस्तिको सन्डेदेखि बिदा भयो। अनि एक हप्ता एक दिन भन्नुभएको थियो कि सन्डेदेखि लाग्छ, मन्डेदेखि लाग्छ, के भन्नुभएको थियो स्कुल?
एक हप्ता एक दिन भन्नुभएको थियो नि।
एक हप्ता एक दिन त भएको छैन फेरि, होइन?
आज भयो त।
आज भयो?
सन्डेदेखि लाग्यो भनेपछि हिजो शुक्रबार, शनिबार है, एक हप्ता भइगयो। आज एक दिन, भोलिदेखि त स्कुल लाग्छ।
हिजो कहाँ सन्डे हो त? शनिबार हो नि, आज सन्डे हो नि।
त्यही भने त, एक हप्ता भयो है, हिजो शनिबार, शनिबार 7 दिन हुन्छ होइन?
त नबोल्न, चुप लागेर बस। उसलाई सोधे त किन बाठी भइरहेस्?
अनि त्यही भन्दैछु त।
भनेको। अनि सुन्नु साथीहरू, मनिषले मलाई ढाँट्यो, स्कुल लागेको छैन भनेर फोन आयो, स्कुल सरले रिसाउनु भयो सरले, मनिषलाई किन नपठाएको, स्कुल लाग्यो भनेर। यस्तो पनि हुन्छ त? बच्चा भएर ढाँट्न मिल्छ त साथीहरू, भन्नु त ल। ढाँटेकै होइन त मनिषले? ल जा त, तेरो बुक ल्या त, मनिषलाई कति पढ्न आउँदो रहेछ त्यो पनि पढेर।
कुन बुक?
इङ्ग्लिस ल्या एउटा, एउटा नेपाली ल्या। सेम बुक हुन्छ हो? हो? ले त। चुल्ले यहाँ।
नेपाली।
ल।
एउटा।
ल यो नेपाली पढ त मनिष, यो यहाँबाट यहाँसम्म। स्कुलमा त पढ्नै आउँदैन अरे मनिषलाई त भन्नुभयो के।
ला, त्यस्तै खबर आयो।
लडाइँका दौरान पृथ्वीनारायण अग्रमोर्चामा थिए। उनी लडाकुहरूमा जोस भरिरहेका भई राजा कहाँ दौडेका हुन् भनी हेर्न थाले। उनी छिनभरमा विषेका नजिकमा पुगे। विषे एक तमासँग नगरा पिटेर विजय ध्वनि जगाइरहेको थियो। विषे एक
वा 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 वा, आउँदो रहेछ त। अनि किन त्यस्तो भनेको होला त मनिषलाई?
ल भाइ, इङ्ग्लिसको उयो पढ्न त।
आउँदो रहेछ मनिषलाई त, पढ्यो खर्र अब इङ्ग्लिसको।
एकछिन न, प्याराग्राफ पढ्न दिनुपर्छ।
यो पढ ल खै।
यति पढ यहाँसम्म।
Hi, my name is Lura. I live in London in a small house. Small house. It is our beautiful house. Have a look. It is a two-story building with a garden full.
वा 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 वा, आयो आयो मनिषलाई। मनिष हाँस्दैछ।
मलाई अन्त कडा आउँछ, मलाई त आउँदैन यस्तो पढ्न, खटङटङ पढ्नै आउँदैन मलाई।
तर मनिषलाई किन त्यस्तो भन्नुभयो होला? फेरि यस्तो पनि भन्नुभयो भने अर्को कुरा चाहिँ चकचक गर्छ हो र मनिष त धेरै स्कुलमा, ए के अरे होस्टेलमा? होस्टेलमा चकचक गरे गरे गर्छ अरे नि त, हो?
होइन।
अनि स्कुलमा पनि कम्प्लेन त्यस्तै आउँछ अरे, होस्टेलमा पनि त्यस्तै चकचक गर्छ। अब होस् के अरे त्यही राखेर पढाउनु, अति गर्यो मनिषले, दुःख दियो भन्नुभयो त टिचरले त। के भन्ने अब, के गर्ने अब? जाने त दिदीहरूसँग मनिष, के गर्ने, कि होस्टेलै जाने? मैले त्यस्तो गरे छैन सर भन्ने कि दिदीहरूसँग जाने कि के मनिष? भन न, तिम्रो बोली निकाल न, बोली निकालेपछि थाहा हुन्छ क्या। के गर्छौ? ए सर म पढी त रहेको छु त्यत्तिकै भनिदिनु भएछ, मेघा दिदीलाई त्यत्तिकै सुनाइदिनु भएछ भन्ने कि गएर त्यही भन्ने मनिष? हो, यता हेरेर बोल न यार भाइ, कस्तो घुसो मुन्टो लाग्यो यार सोद्धा नि। आँखा त झिम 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 भयो त यार मनिषको।
मेरो जस्तै बुढा हाल हुन आँट्यो के, म पसिनाले मर्न आँटेँ के।
त चाहिँ किन कराइरहेको यहाँ बसेर?
पसिनाले मर्न आँट्यो भने आफै बस भन्छन् अनि डिस्टर्बिङ।
यहाँ
अरू काम गरिरह डिस्टर्ब गर्न लाज लाग्दैन।
अरू कुरा गरिरहेछ यहाँनिर, उसकै कुरा गरे जस्तो बिचमा आएर परपर बोल्या बोल्या। है मनिष, जाने सरलाई त्यही भन्नु, पढी त रहेको छु म, धेरै चकचकै गरेको छैन भनेर भन्ने कि के भन्ने? त्यही भन्ने? अँ त्यही त। किन तँलाई चाहिँ दिदीहरूसँग बस्न मन पर्दैन र भाइ? मन लाग्दैन? भन्न दिदीलाई कुरा खुलेर भन्न। मन लाग्दैन हो? होस्टेल प्यारो लाग्छ हो? हो? Excuse me sir, hello sir.
बिक्दिने। बिक्दिने। 3 लाखमा बिक्दिने।
के बिक्दिने? को बिक्यो?
हेलो दिदी, 3 लाखमा बिक्दिने।
त उता जा त, त धेरै नबोल है सल्ना, अहिले एक झापड भेट्छस् है। तँलाई तेरो फेरि लास्ट दिन बनाउँछु अहिले फेरि। के गर्ने, के बस्न मन लाग्दैन हो मनिष भनेको के? सोध्न पनि नपाई त किन ठुसो परे? तेरो बोली छैन? बोलीको चार्ज, ब्याट्री चार्ज गरिदिउँ यता यता छातीमा राखेर। मनिष भाइ, के हो कुरो? नबोल्ने? बोल्न। हेलो, एक्सक्युज मी, सास छ कि छैन? यसको मुख हेर्नु। हाँस्यो यार अहिले त फेरि। के भयो होला यो मनिषलाई? चुप्प लाएर बस्छ, फेरि कुरा सोद्धा हाँस्छ। मै कन्फ्युज भइसक्यो साथीहरू, यो के हो के हो मनिषको सोधिरहेको छु। यसो होस्टेलमा रमाइलो लाग्छ हो?
ए बोल्न त अनि भइगयो त, होस्टेलमै रमाइलो लाग्छ रे मनिषलाई चाहिँ। त्यही भएर मनिषले चाहिँ गएर के भन्छ अरे मान्छे भन्दै त सबैलाई एकचोटि, मैले पढि नै रहेको छु सर, तपाईँलाई त्यस्तो लाग्यो हो भन्छ अरे के होस्टेलमा हाम्रो सरलाई गएर। हो मनिष? हो होइन? बोल्न के यता हेर, यता यता यता। ल यो त घोसे मुन्टो लागेकोलाई भयो यार मनिष त। म त कति मोटी देखेँ, अलि टाढा बस्नु पर्यो। मनिष पातलो देखेँ, मोटी देखेँ। होस्टेलै जाने रे मनिष चाहिँ। अब लौ मनिष त रुन पो लाग्यो, यस्तो राम्रो पढ्ने मान्छे त होस्टेलै जान्छ रे, होस्टेलमै बस्छ रे, होस्टेलमै पढ्छ रे मनिष चाहिँ। म पढिरहेको छु, किन त्यस्तो भन्नुभयो? आज स्कुल चाहिँ पक्का होइन मनिष? हुँदै होइन? ए सलो मनिष भाइ रोयो भाइ, फकाउन।
हजुर रोस
के रोस्, भाइको माया लाग्दैन? किन चित्त दुख्यो मनिष? किन चित्त दुख्यो भन त, भन्न मलाई, के कुराले चित्त दुख्यो भन न। सरले त्यसो भनेर चित्त दुख्यो हो? हो हो भन न, भन न, भन न, के कुराले चित्त दुख्यो? पढ्दा पढ्दै नै नपढेको भनेर चित्त दुख्यो होला है मनिषलाई, है? हो हो मा यो त यस्तो नबोल्ने भएछ मनिष त। ए यस्तो तँलाई माया दया भन्ने छैन अलिकति, तँलाई खानै बित्या। अँ के भयो फेरि यसलाई? फकान भाइलाई यस्तरी हेर्छ यार, भाइ रोएको देखेँ।
मोबाइलमा नबस्नु त तपाईँ चाहिँ बस्नु छोड्नु।
जे हो त्यही कुरा भन्, जे हो त्यही कुरा भन्दैनौ।
साइन्स टिचरले भन्थे कि केटाहरू रोयो भने क्लासमा छ्या केटी जस्तो रुन्छ केटी हो भनेर।
नरौ
भाइ नरोइ, सानो मन बनाउनु हुन्न।
मनिष त आजकल त यस्तो भएछ सानो मनको, पहिला त रुन्थेन।
म पनि रुन्छु यस्तै सानोतिनो कुरामा, दोस्त रुन्छु भने।
यो पनि रुन्छ मनिष, मनिषले त यता रुन लाग्यो।
जा भाइ टिभी हेर गर नरो, एभेन्जर हेर।
छोड्न, मनको कुरा भन्न दे, उसलाई पनि चित्त दुख्यो होला कि केही कुरामा।
के कुरामा दुख्या चित्त भाइ?
के भयो होला नि त, के भयो मनिषलाई नि पीडा छ नि, मनभित्र पीडा छ क्या, जति जे भने भयो।
अँ भाइ अँ
नरौ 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 मनिष, के याद के सम्झ्यौ भन त, भन त,
भन्न भन्।
के सम्झ्यौ? दिदी याद आयो, फोन गर्छस्? हँ आमाबाबुको याद आउँछ होला। नरौ मनिष नरौ। अनि मैले त्यसो भने उसलाई चित्त दुख्यो नि त, अनि दिदीहरू भेट्न नै आउँदैनन् त्यहाँ, अनि झन् चित्त दुख्छ। मैले यसलाई कति लिएर आइज भाइलाई भन्थेँ,
मैले चाहिँ अनि चिनेको भए पो त ठाउँ चाहिँ
अनि यसले चाहिँ म चिनेकै छैन भन्थे।
चिने आए त म चाहिँ नजानेर उहिले भेट्न मन लागेको।
हामीलाई त माया लाग्छ नि मनिष, तँलाई सानोदेखि देखेको, तेरो फ्यामिली सबैको माया लाग्छ, सानोदेखि देखेको तँलाई पनि। तर त्यही हो, अब ठुली भए, आफै काम गर्न गए, दिदीहरू गर्न पनि पर्छ, आफ्नो लागि आफै गर्नुपर्छ। त यति राम्रो पढ्छस् भाइ, खर्र पहिला नपढेको मान्छे केही न केहीमा चित्त दुख्यो क्या मनिषलाई, केही कुरा याद आयो, नभए यस्तो गर्ने ठुलो भयो नि त होइन। पहिला तिमीहरू पनि त्यति रुन्थेन नि, तँ नि रुन्स् नि अस्ति जस्तो हो कि नै भन त, त्यस्तो हो क्या हो नि त बिचरा। मेरो भाइ ठुलो हुन्छ, धेरै पढ्छ, भोलि म 200 रुपियाँ दिएर पठाउँछु, आउँदै गरेस्, तेरो दिदीहरूले नजा फोन नगर भने पनि फोन गर्दै गरेस्, ठुलो भएपछि चाहिन्छ, विदेश जानु पऱ्यो भने कहाँबाट जान्छस्? मेघा दिदी हिमेश दाइ चाहिने होइन तँलाई? पढेर भोलि जागिर खोजिदिनु पऱ्यो भने कसले खोजिदिन्छ? न आमा छ न बाउ छ, एउटा ठुलो दिदी त्यस्तो छ, रोगी न रोगी, यति राम्रो पढ्छस्।
के हो भाइ भन्नु कुरा मनको।
अनि एसएलसी पास गरेपछि काम गर्ने, जब गर्ने होइन।
भाइको त सपना पनि केही पनि छैन।
मैले त यहाँ रेकर्ड गरिरहेको छु हो, आमामा, पुरा यस्तो भएर।
दिदी।
कसको मम्मीको याद पनि आयो होला। मनिष, मम्मीको याद आयो हो?
हो? होइन अरे।
के भयो भन नि त ल, यहाँ हेरेर भन न त।
यता हेरेर।
यता हेर त।
भाइ।
के भयो मनिष?
तनी अब यस्तो मुन्टो नलगाने हे।
है।
कस्तो झन् गीत बजाएर डिस्को डान्स गर्दै पानीपुरी खान लाग्यो त मुडै अफ
रुन पो थाल्यो मनिष त यसरी। अब फेरि क्यामेरा अगाडि पनि हाँस्छ, अब हाँस्यो है हाँस्यो, क्यामेरा अगाडि लगेपछि चाहिँ हाँस्छ, देख्नु भयो नाइ कुन्नी, ए खुट्टा पो देखिएछ यी।
ऊ के मजा मजा हाँसे हाँसे चाहिँ कस्तो रहेछ।
आयो होला, मम्मीको याद आयो होला, बाबाको याद आयो होला। आफ्नो बाबुआमा जस्तो बाउ को हुन्छ र? मैले त सल्नालाई जहिले भन्छु है सल्ना, मैले उसलाई पनि पहिले भन्छु, तँलाई मैले यति माया गर्छु सलिना, तर आफ्नो आमा बाउ जस्तो त कोही पनि हुँदैन है भन्छु, हो कि नै भन् त। अब जस्तै यसले पनि भन्छ क्या, मैले माइसालाई पिटेँ भने मम्मी नभई हुँदैन, अनि मम्मी मम्मी भन्दै रुन्छ नि त माइसा, अनि ल मम्मी नै चाहियो फेरि मम्मीको पिटाइ खाएर भन्छ सल्ना। अनि मैले भन्छु के अरे, अब आमा हो नि त सलु, म आफ्नो आमा जस्तो कहाँ हुन्छ त, तँलाई नि मैले यति माया गर्छु, जस्तो भए नि आफ्नो आमा बाउ जस्तो हुन्न भन्छु भनिदिन्छ सल्ना।
हो।
मनिष, के याद आयो भनिदेऊ न त ल, अब नरौ मेरो भाइ।
मेरे दिल के संदूकों पर बहुत बात है, खोल दे भाइ। भन्ने है हौ भन, म सुन्ने भनेर आएको, झन् के चाहिँ रहेछ यस्तो रुने गरी भनेर।